भाषणहरू सुनियो, देश खतरामा छ, देश कता जाने हो थाहा छैन, सबैले यही भन्छ, तर देश कतै जाँदैन, देश यहीँ रहन्छ। पहिला पनि यो देश यहीँ थियो, अहिले पनि यो देश यहीँ छ, भोलि पनि यो देश यहीँ रहन्छ, देश कतै जाँदैन। हिजोको फटाले पनि त्यही भन्थे, अस्तिको फटाले नि त्यही भन्थे, आजको फटाले नि त्यही भन्दैछन् र भोलिको फटाले नि त्यही भन्छ, तर देश कहीँ जाँदैन, देश यहीँ रहन्छ। कसैको सत्तासँग देशको सम्बन्ध रहँदैन। देशले धेरै झुम्राहरू फेरिसकेको छ, देशले धेरै मुजुराहरू हेरिसकेको छ। कसैको सत्ता जाला, कसैको भत्ता जाला। देश रहने नरहने प्रचार नगर्नुहोस्, बरु आफै रहने नरहने विचार गर्नुहोस्। देश कहीँ जाँदैन। देश संविधान लेखे पनि यहीँ रहन्छ, देश संविधान नलेखे पनि यहीँ रहन्छ। देश भनेको प्रकृतिको आधार पनि हो। प्रकृतिको आधारसँग तपाईँको विकृतिले मेल खानुपर्छ भन्ने केही छैन। देश त्यो बेलासम्म रहन्छ जबसम्म पृथ्वीमा ढुङ्गा माटो सिद्धिँदैन। जबसम्म पृथ्वीमा ढुङ्गा माटो सिद्धिँदैन र पानी सुक्दैन, तपाईँहरू त्यति मात्रै रहनुहुन्छ जबसम्म नेपाली जनताले कुरा बुझ्दैन। तपाईँहरू जस्ता धेरै आए धेरै गए, देशले मजासँग पचाएको छ। संरचना बिगारे पनि, सम्पत्ति सिद्ध्याए पनि जे होस् देशले नेपाल भन्ने एउटा नाम बचाएको छ। अझै देशको डर देखाएर हामीलाई तर्साउने भ्रममा नपर्नुहोस्। तपाईँहरू आफ्नो भविष्य विचार गर्नुहोस्। तपाईँहरू जस्तो दोबाटेले देशको भविष्यवाणी नगर्नुहोस्। तपाईँहरू जस्तो दोबाटेले देशको भविष्यवाणी नगर्नुहोस्।